चित्रसेन मध्यवर्ती सामुदायिक वनका अध्यक्ष पुष्पराज श्रेष्ठ, जनगौली मध्यवर्ती सामुदायिक वनका अध्यक्ष जागेन्द्र महतो, त्यसै गरी टिकौली मध्यवर्ती सामुदायिक वनका अध्यक्ष ईश्वरी लामिछाने, बागमारा सामुदायिक वनका अध्यक्ष हाम्रो जितु तामाङ, त्यसै गरी विभिन्न मिडियाबाट आउनुभएका हाम्रो पत्रकार मित्रहरू, त्यसै गरी राप्ती तटीय सरसफाइ अभियानका हाम्रो अभियन्ता अपिल घिमिरेज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सुरक्षाकर्मी, कर्मचारी लगायत सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले विश्व जैविक विविधता दिवसको अवसरमा वृक्षारोपण गरेर हामीले आजको दिनलाई चाहिँ मनाउने कार्यक्रम रहेको हुँदा आजको यस कार्यक्रम चितवन राष्ट्रिय निकुञ्ज पूर्वी सेक्टर अन्तर्गतको बागबारा मध्यवर्ती सामुदायिक वनमा चाहिँ हामीले सञ्चालन गर्न गइरहेको हुँदा आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य मार्फत स्वागत गरिदिनु हुनको लागि बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्ष जितु तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत गणेश तिवारी सर, यसै गरी आजको प्रमुख अतिथि चितवन राष्ट्रिय निकुञ्जका सभापतिज्यू, आजको यस कार्यक्रमका चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य सर, यसै गरी हाम्रो निकुञ्ज सुरक्षा क्षेत्र खर्साङका ब्रह्मपतिज्यू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर यो झरीको बेलामा पनि पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू, आज विश्व जैवविविधता दिवस विश्वभर विभिन्न कार्यक्रम गरेर मनाउँदैछ। यसको चाहिँ नारा चाहिँ इङ्ग्लिसमा "Building a shared future for all life" भन्ने छ। यो भनेको नै हामी सबै बाँच्नको लागि, सबैले यो बाँच्नको लागि हामी चाहिँ यो सेयर गर्नुपर्छ। यो हाम्रो यो साझा धरती, सबैको बाँच्ने अधिकार छ भन्ने हिसाबको चाहिँ यो नारा रहेको छ। र हामीले आज चाहिँ यो बागमारा मध्यवर्ती सामुदायिक वनको प्राङ्गणमा यो हात्ती दौडको चौर हो, यसको वरिपरि चारैतिर चाहिँ वृक्षारोपण गरेर यो कार्यक्रम चितवन राष्ट्रिय निकुञ्जको आयोजनामा हामी सम्पूर्ण संस्थाहरू पनि यसमा सहकारी भएर यो वृक्षारोपण सुरु गर्दैछौँ। हामी यो वृक्षारोपण आजबाट निरन्तर दिँदैछौँ। हामी खोरसोर एरियामा पनि वृक्षारोपण गर्न छ। यसै गरी हाम्रो बागमारा सामुदायिक वनको बी गेट, त्यहाँ पनि हाम्रो वृक्षारोपण गर्ने योजना रहेको छ। र अब सम्पूर्ण यो सामुदायिक वन लगायत सबैले हामी हातउमालो गरेर वृक्षारोपण कार्यक्रमलाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै अब धेरै नबोलौँ, वृक्षारोपणकै कार्यक्रमलाई अलिक प्राथमिकता दिउँ।
बर पिपल गरेर हर्रो बर्रो अमार गरेर 19 प्रजातिको बिरुवा।
यो चाहिँ हर्रो बर्रो, आज हामीले रोप्न लागेको हर्रो बर्रो बर पिपल लगायतको 19 प्रजातिको छ। यो सबै लोकल बिरुवाहरू हो, यहीँ पाउने बिरुवाहरू। यसै यो बिरुवाहरू चाहिँ छ हामी कहाँ आज रोप्ने। हामी निरन्तर रूपमा यो वृक्षारोपण कार्यक्रमलाई निरन्तरता दिनेछौँ। यति भन्दै सबै सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरूको सहभागिताको लागि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
धन्यवाद। बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूले आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गरिसक्नु भएको छ। अबको क्रममा हाम्रो यस आजको कार्यक्रममा विभिन्न पर्यटन व्यवसायी, होटल व्यवसायी, रेवान, नेचर गाइडको सबैको प्रतिनिधित्व गर्दै आफ्नो संक्षिप्त मन्तव्य राख्नको लागि क्षेत्रीय होटल व्यवसायी सङ्घ सौराका अध्यक्ष दीपक भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद के अरे हाम्रो सर। आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि हाम्रो श्री पौडेल सर, नेपाली सेनाका प्रमुख, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामुदायिक वन लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू सबैलाई चाहिँ सर्वप्रथम त आजको यो विशेष दिनमा चाहिँ स्वागत गर्न चाहन्छु। हामीले वर्षेनी गर्ने कार्यक्रम मध्येको एउटा यो कार्यक्रम पनि हो, जुन बेलामा चाहिँ यो बेलामा चाहिँ हामीले वन वन्यजन्तुलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ विभिन्न किसिमका चाहिँ रुख बिरुवाहरू रोपेर चाहिँ हामीले यो विशेष सम्पदालाई नै चाहिँ पुनर्जीवित गरेर अगाडि बढाउने कुरामा चाहिँ हामी लागेका छौँ, लाग्दै पनि आइरहेका छौँ। तर विडम्बना के छ भने हामीले सम्पदाहरू बचाउन बोट बिरुवाहरू लगाउँदै जान्छौँ, तर अहिलेको अवस्था परिस्थिति के छ भनेदेखि त्यसलाई फेरि चाहिँ अब उसले नै तपाईँको प्रकृतिले हामी जुधिरहेको छौँ, तर ध्वस्त पनि भइरहेको छ। हिजो अस्ति नै सयौँ चाहिँ बोटहरू चाहिँ ढलिरहेछन् होइन।
यो परिस्थिति छ। तर हामी प्रकृतिसँग जुधिरहेका छौँ, तैपनि हाम्रो प्रकृतिलाई चाहिँ जोगाइराख्नको लागि, हाम्रो उसको लागि चाहिँ हामी यस्ता किसिमको कार्यक्रम गर्छौँ। तर बोट बिरुवा लगाइन्छ, रोपिन्छ, यो विशेष दिनलाई मनाइन्छ। अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, एक हप्तासम्म लगातार हामी बोट बिरुवा लगाउँछौँ र यसलाई चाहिँ अगाडि बढाउँछौँ भन्छ। तर त्यसको संरक्षण गर्ने पाटोमा चाहिँ हामी लागेको अलिकति कमजोर भएको कि भन्ने महसुस भएको छ। अबका दिनमा हामीले यस्ता चाहिँ दिनहरू मनाइरहँदाखेरि, यस्ता दिवसहरू मनाइरहँदाखेरि जुन कुरामा हामी लाग्छौँ त्यो कुरालाई चाहिँ पछिसम्ममा हामीले गरेको कुराहरू देखिने गरेर चाहिँ अगाडि बढ्नको लागि पनि सबैलाई सुझाव दिन्छु र हामी सबैजना त्यसमा लाग्नुपर्छ भन्ने कुरा नि म यहाँलाई आग्रह गर्न चाहन्छु। बोट बिरुवा रोपिन्छ, त्यसलाई हुर्काउने जिम्मा पनि हाम्रै हुन्छ। कहाँ कहाँ हामीले चाहिँ बोट बिरुवाहरू लगाएका छौँ त्यो ठाउँलाई संरक्षण गरेर चाहिँ त्यसलाई हुर्काउने र त्यसको भोलिसम्म त्यसको फल त्यसले चाहिँ दिने चाहिँ कुराहरू हामीले लिनको लागि पनि सबैजनालाई आग्रह गर्दै एउटा राम्रो कामको सुरुवात भएको छ, जसले गर्दाखेरि हामी वनको छेउमा बसेका छौँ। वन जङ्गल मान्नुपर्छ, यसलाई बचाउनुपर्छ, यसको चाहिँ महत्त्व नै छ भनेर चाहिँ अब भनिन्छ। नेपालको चाहिँ धन नै यहाँको वन, वन्यजन्तु र वनस्पति हुन्। त्यसले गर्दाखेरि यसको संरक्षण गर्नु, यसलाई चाहिँ अगाडि बढाउनु हाम्रो दायित्व बन्छ भन्दै आजको यो विशेष कार्यक्रममा हामी तपाईँ सबैजना मिलेर हातेमालो गरेर एउटा चाहिँ अभियान लिएर अगाडि बढाएको छौँ। यो अभियानलाई चाहिँ सफल बनाउनको लागि चाहिँ म सबैलाई आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद होटल व्यवसायी सङ्घका हाम्रो अध्यक्षज्यूलाई। अबको क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि एनटिएनसी बिसिसीका प्रमुख डाक्टर बाबुराम लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। सबैजनालाई नमस्कार। आदरणीय प्रमुख संरक्षण अधिकृतजी लगायत यहाँ उपस्थित सबै, मैले एकमुष्ट रूपमा समय कम भएको हिसाबले आजको यो एउटा जुन नाराले नै पनि धेरै कुरा बोल्छ। खास गरी हामीले जैविक विविधता संरक्षण भनेको हामी सबैको लागि हो, एउटा मात्रै प्रजाति, हामी मानव मात्रै होइन कि सम्पूर्ण यो पृथ्वीमा रहेका सम्पूर्ण प्रजातिको लागि हो र त्यो सबैको संरक्षण भनेको फेरि हाम्रो लागि पनि हो। र यो जसरी यो जलवायु परिवर्तनले एउटा एक किसिमको चाहिँ सबैलाई एटेन्सन दिएको छ, त्योभन्दा बढी हाम्रो जीवनलाई अथवा हाम्रो दैनिक जीवनमा चाहिँ असर गर्ने बायोडाइभर्सिटी लस भनिन्छ, जैविक विविधताको चाहिँ ह्रास, त्यो बारेमा चाहिँ त्यति धेरै चर्चा भएको देखिँदैन र त्यसले चाहिँ फेरि हाम्रो जीवनसँग डाइरेक्टली जोडिएको छ र त्यो कुरालाई चाहिँ अझै बढी फोकस गर्नुपर्छ भनेर होला सायद यो बायोडाइभर्सिटी ओभरअल सम्पूर्ण जैविक विविधतालाई चाहिँ फोकस गरेर बायोडाइभर्सिटी डे, जैविक विविधता संरक्षण, जैविक विविधता दिवस भनेर चाहिँ मनाइएको हो। र यो जैविक विविधता दिवसले चाहिँ एउटा मात्रै प्रजाति नभइकन हाम्रो अलिकति बढी फोकस चाहिँ ठुलो प्रजाति, सानो अथवा फोकस यो फ्ल्यागसिप स्पेसिसहरूमा हुने गरेको छ। त्यो सँगै हाम्रो सम्पूर्ण यो जैविक विविधताको यो उसमा रहेका पारिस्थितिकी प्रणालीमा जुन रहेका चाहिँ बोट बिरुवा, किरा फट्याङ्ग्रा, वनस्पतिदेखि लिएर सबैको चाहिँ एउटा महत्त्व हुन्छ र ती सबैलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने सन्देश पनि यो दिवसले दिन खोजेको जस्तो लाग्छ। र यो हामीले एउटा ठुलो प्रजाति बाघ गैँडा संरक्षणमा धेरै सफलता हासिल गर्दै गर्दाखेरि कहिलेकाहीँ यो साना प्रजातिहरू चाहिँ अलिकति हामीले ध्यान दिन नसकेको हो कि भन्ने चाहिँ जुन भान भएको छ, त्यसलाई पनि यसलाई यो जैविक विविधता दिवसले चाहिँ यो सबैलाई साथसाथै संरक्षण गरेर जानुपर्छ भन्ने सन्देश दिन्छ होला। र आजको यो वृक्षारोपण कार्यक्रमबाट चाहिँ पक्कै पनि एउटा सन्देश चाहिँ सम्पूर्ण समुदायमा हामीले यो प्रकृतिको संरक्षण गर्नुपर्ने, यसमा चाहिँ बोट बिरुवाको संरक्षण गर्नुपर्ने र यसमा पनि संरक्षण गर्दाखेरि सकेसम्म यहाँका रैथाने जातहरूलाई चाहिँ प्रमोट गर्नुपर्ने भन्ने जुन सन्देश दिन खोजेको यसको लागि हाम्रो आयोजक टिम हामी सबैलाई चाहिँ धन्यवाद दिँदै र यो मुख्य कार्यक्रम नै चाहिँ यो वृक्षारोपण भएकोले त्यसैमा सहभागी हुन र यसलाई अघि हाम्रो पूर्व उसले भनिसक्नु भएको छ, यो संरक्षणको काम चाहिँ महत्त्वपूर्ण हो। रोप्नु मात्रै भन्दा पनि त्यसलाई संरक्षण गरेर हुर्काउने, यसलाई चाहिँ फाइदा लिने अवस्थामा पुर्याउने चाहिँ महत्त्वपूर्ण हो। त्यसमा चाहिँ हामी सबैको चाहिँ साथ चाहिन्छ। त्यसमा चाहिँ हामी पनि एनटिएनसीको राष्ट्रिय प्रकृति संरक्षण कोषबाट सहयोग गर्न तयार छौँ भन्ने पनि प्रतिबद्धता जनाउँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद राष्ट्रिय प्रकृति संरक्षण कोष बिसिसीका प्रमुख डाक्टर बाबुराम लामिछाने सरलाई। आजको हाम्रो कार्यक्रम वृक्षारोपण कार्यक्रम अब सुरुवाती कार्यक्रम हो। यसपछिका दिनमा पनि हामीले विभिन्न खाली रहेका ठाउँमा त्यहाँको चाहिँ प्रकृति सुहाउँदा बिरुवाहरू हामीले रोपण गर्ने कार्यलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउने नै छौँ। आजको यस कार्यक्रम औपचारिक कार्यक्रममा आफ्नो मन्तव्य राख्दै त्यसपछि वृक्षारोपण कार्यक्रमलाई चाहिँ सबैलाई चाहिँ सरिक गराइदिनु हुनको लागि आजको कार्यक्रमको अध्यक्ष एवं चितवन राष्ट्रिय निकुञ्ज प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य सरलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद गणेशजी। आज इन्टरनेसनल बायोडाइभर्सिटी डे, यस दिवसको अवसरमा उपस्थित हुनुभएका चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ गणका निमित्त गणपतिज्यू, त्यस्तै मेयर साहबहरू, एनटिएनसी बिसिसीका प्रमुखज्यू, सहायक सङ्घ संस्थाज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथीहरू, बागमारा त्यस्तै कुमरोज लगायतका मध्यवर्ती सामुदायिक वनका अध्यक्षज्यूहरू, होटल व्यवसायी सङ्घदेखि लिएर अरू विभिन्न पर्यटकीय व्यवसायका सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम म यहाँहरू सबैलाई चितवन राष्ट्रिय निकुञ्ज कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले अत्यन्त छोटो समयमा, यो पनि मन्त्रालयले विभाग मार्फत हामीले चितवन राष्ट्रिय निकुञ्जमा कुनै एउटा कार्यक्रम आयोजना गर्ने र त्यसमा समुदायमा आधारित जति सङ्घ संस्थाहरू छन् सबैको सहभागिताबाट एउटा सन्देशमूलक कार्यक्रम आयोजना गर्नको लागि निर्देशन अस्तिको दिन मात्रै प्राप्त भयो र छोटो समयमा मैले खबर गरेँ हाम्रो जितुजीलाई। उहाँले महत्त्वपूर्ण कार्यक्रमलाई पनि छोडेर यसलाई बढी महत्त्व दिएर यहाँ जति समन्वय गरिदिनु भयो, यहाँहरू सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा यो थिममा नै भनेको चाहिँ हामीले सेयर्ड फ्युचरको कुरा गरिरहेछौँ, building a shared future for all life. यो पृथ्वी, यो धरती विभिन्न जीवनको लागि महत्त्वपूर्ण स्थल हो, वासस्थान हो। हामीले प्राणीदेखि लिएर वनस्पतिहरू जति जीवित प्राणी र वनस्पति छ ती सबैको साझा वासस्थल हो र त्यसमा पनि हामीले सबभन्दा बढी महत्त्व दिनुपर्ने त वनस्पति नै हो। किन भन्दा वनस्पतिले नै सूर्यमा भएको शक्तिलाई आफ्नो शरीरमा ट्र्याप गरेर त्यो पछि हामी लगायतको प्राणीहरूलाई खानाको रूपमा विभिन्न किसिमको खानाहरू छ, फ्रुट्सदेखि लिएर बार्कदेखि लिएर त्यसको भेजिटेबलदेखि लिएर त्यसको डाइभर्सिटीहरू कति छ कति छ, ती सबै डाइभर्सिटीको आधारमा नै अरू प्राणीहरूको पनि त्यसमा डिपेन्डेन्सी छ र त्यसको जीवन चलेको छ। र किन जैव विविधता आवश्यक छ भन्ने कुरो गर्नुपर्दाखेरि वनस्पति आज नै हामीले वृक्षारोपण गर्ने कुरा गऱ्यौँ, हामीले सोचेका पनि थिएनौँ। यति छोटो समयमा 19-19 प्रजातिको बिरुवाहरू उपलब्ध छ। किन 19 प्रजाति, एउटा मात्रै रोपे नि हुन्थ्यो नि। किनभने जैव विविधता भनेको चिज नै यस्तो हो कि यदि एउटा सिस्टमले काम गरेन भने कुनै एउटा बिरुवाले दिने सेवा र अर्को बिरुवाले दिने सेवा फरक फरक छ। कुनैले फल दिन्छ, कुनैले भेजिटेबल दिन्छ, कुनैले बार्क दिन्छ, कुनैले जराबाट पनि हामीलाई सेवा दिइरहेको हुन्छ। प्राणीलाई हरेकको फरक फरक विशेषता हुन्छ र सबैको कमन पनि हुन्छ फेरि। जस्तै इनर्जी ट्र्याप गरेर अनि इनर्जी ट्रान्सफर गर्ने हाम्रो प्राणीमा पहिला घाँसले या बिरुवाले लिन्छ, त्यसपछि हर्बिभोर भनौँ चित्तलदेखि लिएर यस्तो मृग प्रजाति लिन्छ, त्यसपछि मासु खाने प्रजाति लिन्छ। मान्छेले त सबै थोक खान्छ, मासु पनि खान्छ, ओम्निभरस भन्छौँ। यसरी सबै प्राणीको लागि मुख्य आहाराको स्रोत भनेको चाहिँ बिरुवा नै हो, बिरुवाले दिने नै उत्पादन नै हो। र त्यति मात्रै मैले आहाराको मात्रै कुरा गर्ने होइन, हामीले पानीको हावाको पनि हेऱ्यौँ भने सबैको इन्ट्री पोइन्ट भनेको चाहिँ वनस्पति नै हुन्छ। त्यसैले हामीले यो जैव विविधताको संरक्षणको लागि पनि हाम्रो भविष्य, सेयर्ड फ्युचर भनेको चाहिँ हाम्रो साझा भविष्य हो, फर अल लाइफ, सबै जीवनको साझा भविष्य भनेको नै हामीले निर्माण गर्नुपर्ने नै दायित्व मान्छेको हो। किनभने मान्छे एकदमै हामी विवेकशील प्राणी भन्छौँ। विवेकशील प्राणी भनेपछि हामीले यहाँको जैव विविधतादेखि लिएर यसको महत्त्व बुझिसकेपछि व्यवस्थापकीय पाटोमा पनि इन्ट्री गर्दाखेरि वनस्पति नै भएको हुनाले आजको दिनलाई पनि हामीले सन्देशमूलक कार्यक्रमको रूपमा वृक्षारोपण कार्यक्रम आयोजना गऱ्यौँ र यो कार्यक्रम मार्फत चाहिँ अब 19-19 प्रजाति रोपिरहेछौँ। अब हामीले अलिकति त्यसको एजुकेसनल पर्पजबाट हेर्न खोज्यौँ भने हरेक प्रजातिको विशेषता केलाएर हेऱ्यौँ भने एकछिन 5 मिनट मात्रै हामीले त्यसमा विचार गर्ने हो भने पनि जैव विविधता कति महत्त्व छ भन्ने कुरा प्रष्ट हुन्छ। सानो कीट पतङ्गदेखि लिएर ठुला प्रजाति, अब यो जमिनमा हुने हात्ती हो, अब समुद्रमा पनि त्यस्तै किसिमको इकोसिस्टम छ, त्यहाँ विभिन्न प्रजाति छन्, सबैको आफ्नो विशेषता छन्। तर पृथ्वीले यहाँ जीवन निर्माण गर्ने क्रममा सबैलाई यथा यथा स्थानमा नै राखेर यहाँ सिर्जना गरेको छ। तर अहिले मानव क्रियाकलापले गर्दा नै कता कता हामीले जुन स्थानमा जुन प्रजाति बस्नुपर्ने हो, जुनको सङ्ख्या कति हुनपर्छ त्यसको पनि एउटा क्षमता हुन्छ, त्यसमा खलल गरेको कारणले गर्दाखेरि हामी मान्छे पनि फेरि यो साझा छ पृथ्वीको वासस्थान, अनि हामी मात्रै अछुतो रहँदैनौँ। यदि कुनै प्रजातिलाई असर गर्यो भने सबभन्दा सुरुमा असर गर्ने अब मानव नै हुन्छ। त्यसैले हामीले जैव विविधताको महत्त्वलाई बुझेर यसले दिने सेवा सुविधाहरू जति छ, वातावरणीय सेवा सुविधा भन्छौँ, पानी, हावा, खानेकुरो, रमाइलो, अझ मनोरञ्जन सबभन्दा महत्त्वपूर्ण छ, शैक्षिक महत्त्व छ यसको। हरेक पाटोबाट हेर्दाखेरि जैव विविधताको व्यापक रूपले विविध महत्त्व छ। त्यो महत्त्वलाई नै हामीले आन्तरिक रूपले इन्टरनलाइज गरेर जति समूहहरू छौँ यहाँ सिबिएपियुलाई पनि हामीले किन फोकस गरेछौँ भन्दाखेरि सिबिएपियुमा हामीले युथदेखि लिएर विभिन्न समूह समितिहरू मार्फत कार्यक्रमहरू आयोजना गरेका हुन्छौँ र निकुञ्जले संरक्षित क्षेत्रले जति कार्यक्रमहरू क्रियाकलापहरू सञ्चालन गर्छ यसको मुख्य उद्देश्य भनेको चाहिँ जैव विविधता संरक्षण हो। त्यसमा जैव विविधताभित्र वाइल्ड लाइफ अटोमेटिक पर्ने नै भयो। वन्यजन्तुको वासस्थानलाई हामीले फोकस गरेर जैव विविधता संरक्षणमा यहाँहरूको सहयोगबाट कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू जति छन्, अब यसमा कतिपयले सिबिएपी भन्ने बित्तिकै युथ ग्रुप मात्रै भन्ने बुझ्छौँ, त्यो मात्रै होइन, community based anti poaching operation youth पनि हुन्छ, हाम्रो यहाँको अरू कम्युनिटी हुन्छ, होटल सङ्घ पनि हो इभन, किनभने यहाँहरूको पनि सहयोगले हामीलाई संरक्षणमा पटक पटक सूचनाहरू यहाँहरूले दिनुहुन्छ। ल यस्तो अलिकति फोहोर बढी भयो व्यवस्थापन गरौँ, हरेकको जोड्दाखेरि हाम्रो जति छ जम्मै जैव विविधता संरक्षणमा छ। त्यस्तै गरी अब राप्ती नदी तटीय सरसफाइ अभियानका साथीहरू लाग्नु भएको छ, त्यसले एक्वाटिक इकोसिस्टमलाई बचाउनको लागि ठुलो सहयोग प्राप्त भएको छ। यहाँ हरेक साथीहरूले, सङ्घ संस्थाहरूले यो समुदायमा आधारित रहेर निकुञ्जको संरक्षणमा कोर एरिया त्यस्तै बफर जोनमा भएको वनस्पति वन्यजन्तुहरू लगायत सम्पूर्ण जैव विविधता संरक्षणमा यहाँहरूले योगदान गरिरहनु भएको छ। अब त्यसैलाई हामीले सिम्बोलिक रूपले सबैको सहभागिताबाट अब अन्तर्क्रिया नै भनौँ, हामी एक किसिमको यो एक ठाउँ जम्मा हुनु भनेको अन्तर्क्रिया नै हो। हामीले लागेको कुराहरू गर्न सक्छौँ, अझ यसलाई भविष्यमा कसरी सुधार गर्न सक्छौँ। हामी स्थानीय रूपले चाहिँ लोकल एक्सन हो, तर यसको इम्पोर्टेन्सको हिसाबले हाम्रो सन्देश चाहिँ फेरि यो इन्टरनेसनल सन्देश जान्छ। यसरी बागमाराबाट यो वृक्षारोपण गरेर यो आजको स्पेसल डेमा हामीले वृक्षारोपण गरेछौँ। 100वटा 200वटा बिरुवा यहाँ रोप्छौँ। अब कन्टिन्यू अब अरू ठाउँमा पनि खाली ठाउँमा रोप्दै जाने उपयुक्त समय पनि छ। ठ्याक्कै बर्सातको बेलामा वृक्षारोपणको टाइम पनि हो। अब यो बिरुवा हुर्किन्छ भन्ने मैले पूर्ण रूपले आशा गरेको छु र यसमा विशेषतः बागमाराको साथीहरूले बरु छुट्टै बजेट एलोकेट गरेर भए पनि यसलाई चाहिँ बचाउने, कम्तीमा पनि 90%सम्म बचायो भने पनि ठुलो हुन्छ। र अर्को 2 वर्षपछि यदि कुनै 10% थप्नुपर्छ भने फेरि हामी थपौँला। हुन त पहिला रोपिसकेको ठाउँ रहेछ। अब वृक्षारोपण गर्नु मात्रै ठुलो कुरो होइन, जोगाउनु ठुलो कुरो हो। जोगाउनुतर्फ पनि अब हामी यसमा लाग्छौँ र त्यसको लागि पनि निकुञ्जले गर्नुपर्ने सहयोग कहाँनिर आवश्यक पर्छ त्यो हामी गर्छौँ। मैले पहिलो नजरमा नै देखेको यो काँडे तारलाई हटाएर अब अर्को वायर चाहिँ फेन्स गर्नुपर्छ कि भन्ने मैले सुझाव दिइसकेको छु, किनभने जनावरको मुभमेन्टलाई पनि यहाँ हेर्नुपर्छ। त्यो काँडे तारले धेरै असर गर्छ। अब यो काँडे तारलाई हामीले हटाउनुपर्छ। जैव विविधताको दृष्टिकोणले पनि यो महत्त्वपूर्ण कुरा छ। म अहिले धेरै लामो बोल्न चाहनु, हुन त बोलिसकेँ लामै, तर अब यहाँहरू सबै आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै हृदयदेखि नै एकदमै धन्यवाद छ। मौसमले कस्तो राम्रो साथ दिएको छ। हिजोदेखि चाहिँ यो कस्तो समय होला भन्ने लागिरहेको थियो, बिहान पानी परिदियो, बिरुवाको लागि राम्रो ग्राउन्ड बनेको छ, वृक्षारोपण गर्ने बेला ठ्याक्क खुलिदिएको छ। अब पछि फेरि भोलिसम्म पर्सिसम्म पानी परिदियो भने बिरुवा हुर्कनेछ। प्रकृतिले पनि साथ दिएको छ, यहाँहरूले साथ दिनुभएको छ। म पुनः यहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै अब यो अनौपचारिक कार्यक्रम राख्नुभन्दा पनि कता कता हामी अलि युज टु यो औपचारिकतातर्फ नै गइहाल्दो रहेछौँ। मलाई अध्यक्ष पनि बनाइदिइहाल्नु भयो, प्रमुख अतिथि पनि भनिरहनु भएको छ। यो कुनै पनि भन्न जरुरत छ जस्तो मलाई लाग्दैन। हामी एक्सन ओरिएन्टेड हो, फिल्डमा एक्सन ओरिएन्टेड कार्यक्रम हो। अब डाइरेक्ट हामी वृक्षारोपण गर्छौँ र सबै साथीहरूको सहभागिता हुन्छ। म यसमा विशेष अनुरोध गर्न चाहन्छु, त्यो वृक्षारोपण गर्दाखेरि त्यसको कुनैमा पोलिटिभ हुनसक्छ, कुनैमा अर्को हुनसक्छ। यदि बल्जवाला भन्दा परालको त्यो बल्जवाला हुन्छ कतिपय फ्रुट्समा, कुनैमा चाहिँ हाम्रो पोलिट्युबमा राख्यो भने त्यो पोलिट्युब छ भने त त्यो काटेर हटाउनै पर्छ, त्यो सहित रोप्नु हुँदैन। तर बल्जवाला त्यो परालको छ भने चाहिँ त्यति फरक पर्दैन, तर डोरो चाहिँ हटाउनुपर्छ। पराल चाहिँ पछि कुहिएर मल हुनसक्छ, तर डोरी कहिलेकाहीँ प्लास्टिक हुनसक्छ या अर्को डोरी भए पनि त्यो डोरीले बिरुवालाई चाहिँ त्यो कानमा पर्ने बेला चाहिँ टाइट गर्छ, डोरी चाहिँ हटाउनुपर्छ। यो म प्राविधिक पनि भएको हुनाले त अलिकति प्लान्टेसन गर्ने कुराहरू पनि मैले थोरै यहाँहरूलाई अनुरोध गरेँ। हुन त कतिपयले यहाँ गरिसक्नुपर्छ, जानिसक्नुपर्छ, मभन्दा पनि धेरै सिपालु नै हुनुहुन्छ। र बिरुवा रोप्ने बेलामा अनि माटोले पुर्दा पनि त्यो स्ट्यान्डर्ड साइजमा पुर्नुपर्छ। कतिपयले त त्यो पात पनि पुरिने गरेर थोरै मात्रै देखिने गरेर पुर्छन्, त्यो होइन। बिरुवाको कति चाहिँ जमिन मुनि हुने, कति जमिनमाथि हावामा हुने भने त्यो करिब करिब एउटा लाइन नै देखिन्छ, त्योसम्म मात्रै माटोले पुर्नु होला। र माटोले पुर्दाखेरि सकभर खाल्टो नहोस्, पानी नजमोस्, पुरेर टक्क माथिसम्म अलिकति हाइट थोरै उठेको माटोले पुरेर चाहिँ सम्झाउनुपर्छ। यति भन्दै यो एक्सन ओरिएन्टेड कार्यक्रम भएको हुनाले अब हामी एक्सनमा नै जानको लागि म सबैलाई अनुरोध गर्दै अब यो औपचारिक सेमी औपचारिक कार्यक्रमलाई चाहिँ यहीँ समापन भएर अरू कार्यक्रम चाहिँ कन्टिन्यू गर्नको लागि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
बरबाट सुरु गरौँ, यो बरबाट सुरु गरौँ सर।
खाएर आफूले आउने हरेक लाएर पानी हाल्ने त्यो गर्नु पर्यो।
तपाईँले चेन नगर्नु दाइ, तपाईँले चेन नगर्नु, तपाईँ नबस्नु, सरले गर्नुहुन्छ। सरले
बर र अर्को उताको पिपलबाट सुरु गरेपछि
बोरा अघि नै हटाएर राख्नुपर्छ कि। अब त्यहाँ थोरै माटो हाल्नुपर्छ, यही माटो मलिलो माटो हाल्नु।
माटो हालिसकेको रहेछ।
माटो चाहिँ माथि माटो
ल
अलिकति माथि भयो कि
मिलाउनै छ।
माटो अलिकति हटाउनु, माटो धेरै भयो।
अनि डल्लो त नहटाउँ, अरू बाँकी बरले त लिइहाल्छ।
जरा तल चाहिँ पार्दैन हो।
एकचोटि अङ्कल हट्नु त, एकचोटि तपाईँ हट्नु न,
तपाईँ हट्नु त, अझै हट्नु, अझै हट्नु।
छोड्नु
ल ताली बजाइदिनुहोस् त। ल
साथमा एउटा खुट्टा पनि काटेर त्यसलाई लट्टिनमा दिएर
भान्जा एउटा बाँसको घोचाइलाई बाँध्नु पर्यो।
बाँध्नुपर्छ है हल्का, यसरी त्यो बाँधेर होइन कि मतलब यसरी हल्का बिचरी हल्का गरेर मान्छे हावाले यताबाट हावा आउँछ यता लर्काइ, उताबाट हावा आउँदा यता लर्काइ।
गुम्बाबाट लिएर आउन एउटा।
अब यसलाई बाँध्नु चाहिँ पर्छ कि जस्तो लाग्यो, किनभने यो ठुलो छ, ठुलो भएपछि बाँध्नुपर्छ, सपोर्ट चाहिन्छ।
बाँसको लौरो
पानी चाहिँदैन, पानी पर्दैन
पानी पर्दैन अहिले, नहाल्नु, पानी नहाल्नु। ल सबैजनाले सुरु गरौँ न, ल सबैजना सुरु गरौँ।
हो। ल ल यसो सो
ल
यता अध्यक्षजी
पिपल चाहिँ अब हाम्रो
ऐतिहासिक कार्यक्रम।
धेरै यो बढे जस्तो लाग्छ अघि यो सरको थ्योरी अनुसार चाहिँ
ठुलो छ कि
यसलाई चाहिँ बढी ठुलो भयो जस्तो लाग्छ। यो ल बसेर
त्यो धेरै खाल्टो भएछ क्या। त्यो अग्लो खाले बिरुवालाई रहेछ हो।
खाल्टो ठुलो भएछ। खाल्टो त बेसरी खन्दैछ यहाँ चाहिँ बिरुवा त सानो। त्यो चाहिँ के हो निबुवा?
होला यो खै कागती हो कि
सबैलाई हाते जस्तो बनाएको थियो। संसार त धेरै ठुलो भयो क्या। बोट चाहिँ
गोपाल सर।